र तपाईँहरूको बालेन्द्र शाहसँग अङ्कमाल गरेको फोटो अहिले पो हामीले त देख्यौँ, त्यो पनि निस्कियो त बाहिर।
त्यो देख्नुभयो, कस्तो लाग्यो त?
हो, होइन हामीलाई त खास केही लागेन, सुहायो
सुहायो? सुहायो। के अरे त्यो ठिकै छ त, राम्रो सुहायो भने त राम्रै हो त।
होइन। यो फोटो आउँदा त तपाईँहरू अब चाहिँ झन् तपाईँले समर्थन गर्ने पो हो कि भन्ने आयो क्या।
फेरि फोटोको कुरा गर्नुभयो होइन, यस्तो छ अब त्यो के अरे फोटो आउँदाखेरि त्यस्तो समर्थन नै गरिहाल्ने विरोधै गरिहाल्ने भन्दा पनि फोटो आयो राम्रो भयो त। तर हामी सचेत छौँ, जहिले पनि सक्रिय छौँ होइन। श्रम संस्कृतिको विशेषता हामी सचेत र सक्रिय छौँ होइन। त्यसले गर्दाखेरि सचेत हुँदाखेरि सही कुरालाई समर्थन गर्छ सचेत गुणले भने, सक्रियले चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ।
अब तपाईँले समय कम भयो हामीलाई भन्ने भयो होइन, खास समावेशी तरिकाले समय चाहिँ बराबर दिएको भए हुन्थ्यो भन्ने हो यहाँको मनसाय।
अब त्यो त्यस्तो नियमावली त्यस्तो कार्यविधि बनाउनुपर्छ होइन। अब यो पुरानै कार्यविधि हो होइन, पुरानो कार्यविधिलाई स्वीकार्छौँ भनेर त्योभन्दा अगाडि ताली बजायौँ होइन, पुरानो कार्यविधि अन्तर्गत त्यो थियो। अब नयाँ कार्यविधिमा चाहिँ हामी सबैले बराबर बोल्न पाउने अथवा अझै त्योभन्दा पनि होइन, जो चाहिँ सानो हो त्यो चाहिँ धेरै बोल्नु पाउनुपर्छ होइन।
हो, भनेपछि तपाईँहरूले धेरै बोल्न पाउनु।
हो, र प्रतिपक्षको चाहिँ सदन हुनुपर्छ, सत्तापक्षको होइन। अब सत्तापक्षको मान्छेले एक घन्टा बोल्ने ठुलो दल भएको नाताले, अनि तपाईँको चाहिँ के अरे सानो दल प्रतिपक्षकोले चाहिँ थोरै बोल्ने भन्ने जुन एउटा विभेदपूर्ण, मैले त्यहाँ त्यो पनि भने नि, सुन्नुभयो होला, त्यो चलनको अन्त्य गर्नुपर्छ।
हजुर,
नयाँ कार्यविधि बनाउँदा त्यसो गर्नुपर्छ।
अब कतिपय कुराहरू यो सरकारले निर्णय गरिरहेको कुराहरू चाहिँ विचार पुर्याउनुपर्छ भन्ने कुराहरू यहाँले उठाउनु भएको छ। जस्तै वृद्ध भत्ताको कुरा पनि उठाउनु भएको रहेछ यहाँले होइन, त्यो कुरा चाहिँ धेरैले यो चाहिँ समर्थन गरिराख्नु भएको छ यहाँको विचारले।
हो त, जे पाए त्यही गर्नु हुँदैन सरकारले होइन। के अरे धेरै सोचेर निर्णय गर्नुपर्छ। निर्णय गरिसकेपछि पछि हट्नु हुँदैन। फेरि निर्णय गर्दै पछि हट्यो भने त्यो सरकार होइन।
हो, तर जतिपय त्यो ट्रेड युनियनहरू, भातृ सङ्गठनहरू खारेज हुनुपर्छ, यो त राम्रो काम गरेर भनेर चाहिँ बालेन सरकारलाई को चाहिँ देवत्वकरण गरेर आएको थियो। तर
त्यतिखेर यस्तो छ, त्यो पनि तपाईँको के छ भन्दाखेरि सरकारले धेरै एङ्गलबाट सोचेर हतार गर्नु पर्दैन। एक हप्ता भएको छैन होइन, धेरै छ नि, 5 वर्षको लागि आएको सरकार होला होइन र, धेरै टाइम लिनु पर्यो नि त। त्यो हतार हतार एक हप्ताको लागि आएको सरकार जस्तो गर्नु हुँदैन, मेरो भनाइ त्यो हो।
समयमा संसद सुरु भएन होइन, आज पनि तपाईँले त्यो कुरा उठाउनुभयो, खास किन नभएको, कसको कारणले नभएको हो?
अर्कोचोटिदेखि त्यस्तो नहोस्। त्यही हो, अब सत्ता पक्षकै हुन्छ होइन उहाँहरू, अब त्यही हो, प्रधानमन्त्रीज्यू, हाम्रो सम्बन्धित पार्टीका सभापतिज्यूहरू ढिलो आउनुभयो, त्यसै कारणले गर्दाखेरि अनि त्यो समयमा आउनु, छिटो पनि आएर हुँदैन।
छिटो आउनु पर्थ्यो।
बरु हामी छिटो आउँला, केही छैन, आधी घन्टा एक घन्टा छिटो आउँला, यसो बसौँला होइन, चिनजान गरौँला। तर उहाँहरू चाहिँ ट्याक्कै बैठक सुरु हुनुभन्दा अगाडि 10 मिनट अगाडि आए हुन्छ भन्ने मेरो हो। किनभने यसले चाहिँ हाम्रो के भन्दाखेरि नेपाली संस्कार देखाउँछ क्या होइन। अब संसद सबभन्दा नेपालकै मुटु होइन, सरकार, नेपाल सरकार नै ढिलो आउँछ भने अब दूरदराजमा काम गर्ने अफिसमा होइन, अब कर्मचारीलाई चाहिँ 10 बजी आइज भनेर हामीले भन्छौँ, अनि आफै चाहिँ तपाईँको ढिलो आइयो भने त त्यो त राम्रो भएन। परिवर्तन आफूबाट ल्याउने हो।
अब अन्तिम प्रश्न, तपाईँ अब संसदमा जितिसकेपछि सबै माननीयहरू काठमाडौँ अथवा राजनीति केन्द्रित हुने गर्दछ, योभन्दाको अगाडिको अभ्यासहरू यो छ, तर हर्क साम्पाङलाई गाउँ गाउँ, प्रदेश प्रदेश, स्थानीय तहमा कुरिरहेको छ, अब कहिले निस्किनु हुने होला?
म अब जान्छु, म अब दार्चुलामा पुल थाप्न जाँदैछु फर्स्ट चाहिँ, अनि थुप्रो काम देख्छु क्या म चाहिँ धेरै काम देख्छु। यहाँ पनि देख्दैछु मैले यो, अब हाम्रो यता यता देखाइदिनु त क्यामेराले, क्यामेरा यता घुमाइदिनु, क्यामेरा यता घुमाइदिनु, यता घुमाइदिनु यहाँ होइन।
दलको चाहिँ यो कार्यालयभन्दा अगाडि
यो पनि काम हो यो मैले देखेको चाहिँ होइन।
हजुर
मैले यहाँ कस्तो सिक लागिसक्यो
के अब यो व्यवस्थित गर्नुपर्ने हो अब?
होइन। यो के अरे व्यवस्थित गर्नुपर्छ यो चिज होइन। कुन दिन म बेलचा लिएर आइहाल्छु फेरि होइन।
हुन्छ।
अनि आफ्नो अफिस अगाडि नै यस्तो छ, अनि ठुलो कुरा हामीले गरेर के गर्ने होइन। र अब हुन त सम्बन्धित निकाय होला यहाँ पनि के के गर्नेहरू। र यो यहाँ अब यो सिंहदरबार परिसरभित्र पनि थुप्रै छ मैले देखेको चाहिँ होइन। अब गाउँभित्र गाउँघरमा के कस्ता समस्या छन् भन्ने कुराहरू देख्नु जरुरी छ। यहीँभित्रै पनि थुप्रै देख्छु क्या म, तार छुट्टिराखेको होइन यता त्यता। अनि यसतर्फ पनि अब सम्बन्धित निकाय भने त अब अहिले भनेको सरकारै हो होइन। सरकारका अब सानातिना कामहरू हुन्, हुन त यी कामहरू होइन, ठुल्ठुला कामहरू छन्, तर यस्तै सानसानो कामहरूले कुराहरूले पनि के हुन्छ भन्दाखेरि हाम्रो परिचय दिइराखेको हुन्छ क्या।
होइन र? अब यहाँ तपाईँले मलाई खिच्नुभयो, म ठुलो नेता भएर चाहिँ नि भाषण गरेँ, यहाँ तपाईँको इन्टरभ्यू दिएँ, छेउमा चाहिँ फोहोर छ। के गर्ने, के गर्ने भन्नु न, के गर्ने भन्नु न त, एकचोटि के गर्ने भन्नु न तपाईँले।
अब यसलाई चाहिँ गर्नु पर्यो, उठाउनुपर्छ माननीयज्यू।
ल।
हस् हुन्छ।